बिपीमा राष्ट्रियताप्रति अपार ऊ थियो। उहाँ प्रजातान्त्रिक नेता मात्रै हुनुहुन्थेन, उहाँले चाहिँ राष्ट्रलाई कसरी जोगाउने, नेपाल चाहिँ अब विदेशीहरूको चलखेलमा फस्छ, किनभने इन्डियामा काङ्ग्रेस आएको शासन, काङ्ग्रेस आइस उहाँको कुरा नमिलिराखेको अवस्था, नमिलिराखेको अवस्थाले बिपीलाई धेरै टर्चर दिए। इन्डियामा पनि डिफेन्स फ्याक्ट घर, अनि यो के अरे फरेन एफेयर्स, अनि जलस्रोतमा उनीहरूको ठुलो आँखा लगाइभयो। नेहरूले जे नीति लियो गान्धी परिवारमा, इन्दिरा गान्धीले पनि त्यही लियो, राजीवले पनि त्यही लियो। अनि त्यहाँबाट चाहिँ बिपी आजित भएर नेपालमा चाहिँ राजेशै अरू मिलेर जाने, राजाले एउटा संरचना त बनाइसकेका छन् नि। अनि उहाँले हामीलाई भन्नुहुन्थ्यो, मलाई एक दिन भन्नुभयो गिरिजासँग तिमी धेरै सङ्गत नगर भनेर। मैले भने गिरिजासँग सङ्गत नगर्ने कारण के, उहाँले नै मलाई डोराएको हो पार्टीमा। होइन, तिमी बुझ्दैनौ, गिरिजा अलिकति ध्वंसात्मक प्रवृत्तिको छ, तिमीहरू जस्तो युथ केटाहरूलाई अरू चिजमा चाहिँ हतियार चलाउने, बम हान्ने, हाइज्याकिङ जस्ता कुराहरूमा इन्भल्भ गराउनु खोज्छ। हामी भोलि बहुदलीय व्यवस्था एक दिन आउँछ, प्रजातन्त्र आउँछ। प्रजातन्त्र आएपछि त हामीले शासन गर्नु पर्यो। त्यो बेला हामीलाई कुशल डाक्टर चाहिन्छ, कुशल इन्जिनियर चाहिन्छ, कुशल पोलिटिसियन चाहिन्छ, कुशल ब्युरोक्रेटहरू चाहिन्छ। त्यसको लागि हायर एजुकेसन हुनु जरुरी छ। तिमीहरू जस्तो यो चाहिँ बसेर तिमी मसँगै बस, म तिम्रो फादरलाई चिठी लेख्छु, म राजनीति पनि सिकाउँछु, तिमीलाई पढाउँछु पनि। मलाई उहाँले त्यो अफर गर्नुभयो। अर्को कुरा मैले बेला बेलामा सोध्थेँ, राजा चाहिँ यसरी उलिएर विदेशमा बसेर कसरी चल्ला? अनि उहाँले भन्नुहुन्थ्यो, राजासँग हामी मिल्नै खोज्या हो, राजाका हामी दुश्मन होइन। हेर न, बेलायतमा राजा संवैधानिक छ होइन, बेलायतकी महारानी समय कहिले पनि उनीहरूले गल्ती गर्दैन भन्ने मान्यता छ। किन भन्दाखेरि जसले शासन गर्छ, जस उसले पाउँछ, अब जस पनि उसैले बेहोर्नुपर्छ। राजाले त क्याबिनेट ल्याएको कुराहरूलाई लालमोहर लगाइदिनु त हो नि। अब रह्यो राजाको व्यक्तिगत दुई चारवटा कुरा हुकुम हो भने कसले नै भन्छ? त्यसैले राजा संवैधानिक भएर बस्थे भने यो चाहिँ राज संस्थाको लङ्गेबिलिटी बढेर जान्छ। उहाँको चाहिँ त्यो सोचाइ थियो। त्यही राष्ट्रिय मेलमिलापकै नारा लिएर आउनुभयो। अनि आउँदा एक दिन मैले चाहिँ उहाँलाई भने, सानो दाजु 5 वर्ष ढिलो गर्नुभयो नि। त्यो बेला बिपीलाई फाँसी दिनुपर्छ भनेर सूर्यबहादुर थापाले बोले पनि, कीर्तिबाबुले चाहिँ आम माफी दिनुपर्छ भन्नुभयो, सूर्यबहादुरले चाहिँ फाँसी दिनुपर्छ भने विवाद चलिरहेको थियो। अनि मैले तिमीले किन 5 वर्ष लेट भन्यौ भनेर सोध्नुभयो। मैले राजा महेन्द्रको 28 सालमा स्वर्गारोहण हुँदा तपाईँ बिना शर्त यही राष्ट्रिय मेलमिलापको नीति लिएर म राजाको अन्तिम शवयात्रामा भाग लिन जाँदैछु भनेर आइदिनु भएको भए तपाईँलाई कसले थुन्सेक गर्थ्यो? राजा वीरेन्द्र बुढा महारानी दुइटै भर्खर नयाँ राजा भएको थिए, बेलायतमा पढेर आएको, अब डेमोक्रेसी भन्ने राम्रै बुझेका थिए। 5 वर्ष अगाडि आयो, तपाईँले स्वास्थ्यले पनि दिन्थ्यो र यो पञ्चहरूको चङ्गुलमा फस्दा पनि फस्नु हुन्थेन भनेर मैले भनेपछि उहाँले त्यो कुरालाई एकदम सहर्ष स्वीकार गर्नु। बिपीको एउटा बानी राम्रो के थियो भने उहाँको गल्ती देखाइदियो भने सहर्ष स्वीकार गर्ने र उहाँलाई कन्भिन्स गर्न सक्नु पर्थ्यो। अर्को बिपीको एउटा ऊ पनि सुनेको छु मैले, बिपीले त्यति बेला साफ इरानको अन्त्य हुने, भण्डारा नायकीको अनि मिसेस गान्धीको 4-5 वटाको भविष्यवाणी गर्नुभयो। आखिर भयो त्यही। अर्को कुरा, एक दिन कम्युनिस्टले राजालाई खान्छ, यो राजाले राज परिवारले यो बुझ्नै सकेन, किनभने अब पञ्चायती व्यवस्था भनेर ल्याइयो, त्यो पनि दलविहीन, दल यही नभएको हो चाहिँ प्रजातान्त्रिक पञ्चायती व्यवस्था भन्ने हो। दल नभएको त प्रजातान्त्रिक हुनै सक्दैन नि। त्यसरी एउटा कल्पना पञ्चायत उहाँलाई कुनै आपत्ति थिएन। पछिसम्म पनि बिपीले महाराज स्वर्गवासी वीरेन्द्र सरकारलाई त्यही बिन्ती चढाउनु भयो, सरकार मलाई पञ्चायत शब्ददेखि एलर्जिक छैन, अब तर दल त हुनु पर्यो नि। राजाले चाहिँ बिपी अब तपाईँहरू चाहिँ 45मा झार्नु हो, पञ्चहरू 55मा आए, अब तपाईँले यसलाई नै स्वीकार बहुमतको कदर गर्नुपर्छ भन्दाखेरि मलाई आपत्ति छैन सरकार, तर अब भोलि हामी बहुमतमा गएको कुरा कसरी प्रमाणित गर्ने त? त्यसको लागि चाहिँ चिन्ह चाहियो। दुईवटा चुनाव चिन्ह बक्सियोस्, एउटा निर्दललाई, एउटा बहुदलवादीहरूलाई। हामी र अनि यो वर्गीय सङ्गठनको सदस्यमा जुन हामीले शर्तहरू मान्नुपर्छ त्यो हटाइदिए बक्स, मलाई त्यति भए पुग्छ। त्यो पनि हुन दिएन, सूर्यबाजी थिए। त्यो इन्डियाको इसारामा बिपीलाई पेल्ने काम भयो। पछि गएर मैले सुनेको चाहिँ अनि बिपी कीर्तिबाबुलाई भन्नुहुन्थ्यो अरे राजा महेन्द्रले, उहाँले चाहिँ हेर यो देशमा प्रधानमन्त्री हुन लायकिलो त्यो बिपी मात्रै छ। मलाई उहाँ कीर्तिबाबुले नै सुनाएको त्यो कुरो, हामीलाई मनमा कति चोट लाग्थ्यो होला, हेर बाबु त्यसो हुकुम हुन्थ्यो। बिपी मन पराए पनि विदेशी तत्त्वहरूको हात यहीँकै आन्तरिक कारणले राजासँग मिल्न दिएन। र पछि चाहिँ अन्तिम अवस्थामा बिपीलाई सोधेर संविधान चाहिँ ऊ पनि एडजस्ट हुन सक्ने किसिमको निर्माण गर भनेर लगाइबक्स्या रहेछ। अब त्यही बेलामा उहाँलाई हार्ट एट्याक भयो, उहाँ स्वर्गारोहण भयो, त्यो त्यतिकै रह्यो। उहाँलाई भने हेर हामी जसरी भए पनि राजासँग मिल्नै पर्छ, राजाले एउटा संरचना बनाएको छ, त्यो संरचनाभित्र बसेर हामीले जाने हो। डेमोक्रेटिक फोर्सलाई कमजोर पार्यो भने यो देश रहँदैन। त्यति बेला पञ्चायत व्यवस्था ल्याउनलाई डेमोक्रेटिक फोर्सलाई खतम पारिकन कसलाई ल्याइयो भन्दा कम्युनिस्ट र अपर्च्युनिस्टहरू आए त्यहाँ। अब अहिले वास्तवमा माओवादीहरूले भन्छन् नि त्यो बेला ढाडामा टेकेर टाउकोमा हान्ने भने त्यही रणनीति अख्तियार त गरे हो नि। डेमोक्रेटिक फोर्सेस बलियो भइदिएकै भए राजा फाल्न सक्दैन। त्यसैले बिपीको हरेक कुरामा केही न केही सोच छ, हामीले उहाँलाई त्यसरी हेर्नुपर्छ। त्यो खालको लिडर चाहिँ सायद नेपालमा जन्मिएन।